Hello friend, welcome to my vlog. आज म रोल्पा जिल्ला, आफ्नो गृह जिल्ला जाँदैछु। बुटवल हुँदै म चकचके हुँदै रोल्पा पुग्नेछु। बोरामा धेरै कपडाहरू छ अनि साथै म चकचकेमा आइसकेको छु। नास्ता खाने ठाउँमा यहाँ रोकिएको छ। एकदमै रमाइलो दृश्य देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। अनि हामी यहाँ नास्ता खाइसकेपछि अब केही समयपछि हिँड्नेछौँ। अब हामी नास्ता खाइसकेर अब हामी हिँड्न लागिसकेका छौँ। अब गाडी स्टार्ट भइसकेको छ साथीहरू। अब फाइनल्ली चकचके हुँदै हामी रोल्पा पुग्नेछौँ। अनि रोल्पा पुग्नुभन्दा पहिलेका यात्राहरू म तपाईँलाई देखाउनेछु। अहिले त म प्युठान जिल्लाभित्रै छु अनि देख्नुहुनेछ अझै केही एरियाहरू प्युठान जिल्लाभित्रै म यात्रा गर्नेछु। साँच्चै यहाँ एकदमै बसहरू गाडीहरू लाग्छ, यहाँदेखि रोल्पा पनि जान्छ अनि दाङदेखि लिएर तुलसीपुर, बुटवल हुँदै धेरै ठाउँहरू चकचकेबाट गाडी छुट्ने गर्छ। अनि म चाहिँ सिधै रोल्पाको लागि हिँडिसकेको छु। अनि अब रोल्पाको यहाँ चाहिँ रोल्पाको सिमाना आइसकेको साथीहरू। योभन्दा अगाडि म प्युठानको एरियामा थिएँ भने अब सिमाना आइसकेको छ रोल्पाको। अनि म रोल्पामा प्रवेश गरिसकेको छु, देख्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ मेरो रोल्पाको यात्रा सुरु भइसकेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ सुलीचौर बजारमा आइसकेको छ। अब यहाँदेखि पनि मैले गाडी फेरेर चाहिँ जानुपर्ने हुन्छ बजारमा। अनि तपाईँ देख्न सक्नुहुन्छ म यहाँ ट्याक्सीको लागि कुरा गर्न जाँदैछु। चाहिँ जलजला भनेर लेखेको छ। अनि म जाने चाहिँ यही ट्याक्सीमा हो साथीहरू। अब मेरो यात्रा सुरु हुन्छ। सँगै म चाहिँ रोल्पाको मुटु लिबाङ बजारमा आइसकेको छु साथी। देख्न सक्नुहुन्छ एकदमै सुन्दर छ। यसलाई रोल्पाको मुटु भनिएको होइन, एकदमै मनमोहक दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै रमाइलो छ। डाँडाको बिचमा सानो बजार अनि एकदमै रमाइलो देख्न सक्नुहुन्छ। बादलहरू लागेको छ अनि वरिपरि डाँडाहरू छ अनि बिचमा लिबाङ बजार देख्न सक्नुहुन्छ। आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई मन परे लाइक, सब्सक्राइब सँगै बेल आइकन थिच्न नभुल्नुहोस्, ताकि यस्तै यस्तै नयाँ भिडियोहरू अपलोड हुँदा बित्तिकै सूचना पाउन सक्नुभएको होस्। भेटौँला अर्को भिडियोमा। नमस्कार।